चाँगुनारायण नगरपालिका वडा नम्बर 3 भक्तपुरमा विधिवत रूपमा दर्ता भई सडक मानवको उद्धार, संरक्षण र पुनर्स्थापनाको पवित्र उद्देश्यका साथ स्थापना गरिएको संस्था हो। उक्त संस्थाले आफ्नो पहिलो सेवा केन्द्रका रूपमा दमक नगरपालिका संगको सहकार्यमा वडा नम्बर 2 बेलडाँगीमा अवस्थित साबिकको कोभिड अस्पताल भवनलाई छनोट गर्दै सडक मानव व्यवस्थापनका लागि आश्रम सञ्चालन गर्ने निर्णय गरेको थियो। यसै सन्दर्भमा दुई पक्षबीच आवश्यक सम्झौता सम्पन्न भई 2082 साल श्रावण 10 गतेदेखि उक्त स्थानको सरसफाई तथा मर्मत सम्भार गरी आश्रम सञ्चालन सुरु गरिएको थियो। सुरुवाती चरणमै 4 जना सडक मानवलाई उद्धार गरी संरक्षणमा राखिएको थियो, तर आश्रम सञ्चालनको केही समयमै हुम्से दुम्से सामुदायिक वन समितिले उक्त स्थानमा तालाबन्दी गरेपछि संस्था गम्भीर सङ्कटमा परेको थियो। तालाबन्दीका कारण आश्रित मानवहरूलाई करिब 15 दिनसम्म होटलमा राखेर व्यवस्थापन गर्नुपर्ने बाध्यता आयो। त्यसपछि दमक नगरपालिकाको पहलमा अस्थायी रूपमा वडा नम्बर 2 को साबिक वडा कार्यालय भवनमा आश्रम सञ्चालन गरिएको थियो। तर अस्थायी भनिएको व्यवस्था अब 1.5 वर्ष पुग्नै लाग्दा पनि स्थायी समाधान हुन सकेको छैन। सडकमा अत्यन्तै कष्टकर जीवन बिताइरहेका मानवहरूलाई संरक्षण गरी कम्तीमा बाँकी जीवन सुखमय बनाउने उद्देश्य बोकेर संस्था सञ्चालन गरिएको भए पनि दमकका धेरै राजनीतिक, सामाजिक तथा जनप्रतिनिधिहरूको उपेक्षाका कारण आश्रम आफ्नो मूल उद्देश्य अनुसार सञ्चालन हुन नसकेको गुनासो गरिएको छ। हाल आश्रम सञ्चालन भइरहेको भवनमा जम्मा 5वटा कोठा मात्र रहेका छन्। तीमध्ये एक कोठामा भान्सा, अर्कोमा स्टोर तथा कार्यालय सञ्चालन गरिएको छ भने बाँकी 3 कोठामा 30 जना आश्रित मानवहरू अत्यन्तै साँघुरो र जेल जस्तै अवस्थामा बस्न बाध्य छन्। यो अवस्था मानव अधिकार र गरिमासँग मेल नखाने भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
सानो 10 धुर 12 धुरको क्षेत्रमा रहेको भवन, त्यसमा पनि शौचालय, एउटा शौचालय अव्यवस्थित खालको शौचालयले गर्दा त्यहाँका मानिसहरूलाई त्यहीँबाट फेरि सृजित भएर अरू असजिलो अप्ठ्यारो हुनसक्छ कि भन्ने पनि मलाई लाग्छ। त्यसकारण यो त्यहाँ रहने नागरिकहरू चाहिँ घर परिवारविहीन अथवा मानसिक अवस्था गुमिएका, निजी असहाय, घर नभएका, मानसिक अवस्था गुमाइएका मानवहरूलाई राखिएको ठाउँहरूमा राम्रो एउटा बस्ने वातावरणको सिर्जना गरेर केही चाहिँ यसलाई सपोर्ट गरेर अझ जान सक्दिनु भयो र यहाँका सङ्घ संस्थाहरूले पनि यसलाई अलिक कभरिङ गरेर जान सक्नु भने हामीले पनि, तपाईँ हामी सबैले मान्छेले मान्छेबाट बाँच्ने अधिकारको सम्मानको खातिर हामीले सहयोग गर्न सक्छौँ।
आश्रयस्थल मानव बस्तीको बीचमा सानो क्षेत्रफलमा सञ्चालन हुँदा स्थानीय बासिन्दाहरूले पनि सामाजिक असर परेको गुनासो गर्दै आएका छन्। उनीहरूका अनुसार व्यवस्थापन अभावले वातावरणीय तथा सामाजिक समस्या बढ्दै गएको छ।
हल्ला राति 12 बजीसम्म हल्ला हुन्छ, टिभी खोल्छ 24 घन्टा 24 आवर। एउटा व्यवसाय गर्ने मान्छेलाई त्यहाँदेखिको डिस्टर्ब हुने ठाउँ पनि छैन एउटा कुरा। अर्को कुरा त्यहाँ जुन खालको त्यहाँ एउटा भाष्य हुन्छ बोल्ने, त्यहाँको जुन व्यक्तिहरू ल्याएर राखेको हुन्छ, इलाकाले ल्याएर त्यहाँ जिम्मा लगाइदिन्छ। राति 12 बजी भए पनि, 3 बजी भए पनि, 10 बजी भए पनि ल्याएर राखिदिन्छ। त्यहाँभित्रको हल्ला एउटा टाइपको हुन्छ। राति त्यहाँ मुनि बस्ने मान्छेलाई जसले म त एउटै वालसँग भनौँ न टाँसेको हो त्यो ठाउँ होइन, एउटै वालसँग टाँसेको छ। मुनि एउटा बच्चाको आमा बसेको छ कोठामा, ऊ पनि व्यवसायिक रूपले एउटा तान बुनेर खाने मान्छे हो, दुई दुईवटा नानीलाई हुर्काएको छ। त्यहाँ पछि उताको डिस्टर्ब, त्यहाँ उता पछाडिको टोइलेट लिक भएर बसिसक्नु छैन, त्यो कोठामा एउटा मान्छे बस्ने ठाउँ छैन। अनि टोइलेटदेखिको नभएर म यता बाहिर पनि बसिसक्नु हुँदैन, मेरोमा आउने मेरो व्यवसाय ठप्प भएको छ यो मानव सेवा जबदेखि राख्यो।
यस संस्थाका केन्द्रीय अध्यक्षले स्थानीय जनप्रतिनिधिहरूको भूमिका स्पष्ट नदेखिएको भन्दै गम्भीर असन्तुष्टि जनाउनु भएको छ।
स्थानीय सरकारले, नगरपालिकाले सहयोग नगरेकै पनि भन्न मिल्दैन सर हामीलाई, किनभने यो भवन उपलब्ध गराउनु भएको छ। बेला बेलामा उहाँहरूले आउनुहुन्छ, साह्रो गाह्रो परेको बेलामा सोध्छौँ। तर अब नगरपालिकाले सहयोग गरेकै भनेर पनि भन्न मिल्दैन, नगरेकै भनेर पनि भन्न मिल्दैन। तर अलिकति ठाउँको लागि चाहिँ हामीले पटक पटक गर्दा पनि अलिकति नगरपालिकाले निकास निकाल्न नसकेको हो।
अथवा मानव उद्धार सेवालाई त्यति चासोको साथ नहेरेको हो कि भन्ने हामीलाई कता कता लागिरहेछ।
जस्तो यहाँको व्यवस्थापन हेर्दा पनि लथालिङ्ग अवस्थामा देखिराखेको छ।
एकदमै सर, यहाँ त अब ठाउँ जम्मा 5वटा कोठा छ, एउटा किचन, एउटा स्टोर भने पनि हामी स्टाफ सुत्ने, राखन धरन अफिस जे भने पनि एउटा छ। 3टा रुममा एकजना लेडिजको लागि छ, बाँकी 3टा रुममा 28-30 जना राख्नु भनेको पनि यो हामीसँग पर्याप्त ठाउँ नभएर पनि एकदमै गाह्रो भइरहेछ सर।
लामो समयदेखि सहयोग गर्दै आएका दाताहरूले पनि स्थानीय नेतृत्वप्रति गुनासो व्यक्त गर्दै आएका छन्।
त्यो संस्थासँग जोड्यौँ र हामीले धेरैपल्ट यस संस्थामा हामीले स्वास्थ्य सेवादेखि लिएर विभिन्न खाद्यान्नदेखि लिएर हामीले गर्ने सहयोग गर्दै आएको छौँ र हामीले केही अन्य साथीहरूलाई पनि हामीले ल्याएर जोडेका छौँ। र हामीले अहिले जहाँ हाम्रा अहिले वृद्ध, असहाय, अपाङ्ग बुवा आमाहरू राखिएको स्थल छ, यो चाहिँ अलिकति असजिलो महसुस हामीले गरेका छौँ। त्यहाँको समाजसँग पनि हामीले के कुरा बुझ्यौँ, समाजको कुरा पनि धेरै कुरो सुनेको छौँ। समाजका त्यहाँ छिमेकीहरूले होइन अब यहाँ चाहिँ भनेको अलिकति फोहोर मैलाका कुरादेखि लिएर धेरै कुरा उहाँहरूले हामीलाई गुनासो बोक्नुभयो। हामीले यहाँ रेवा सर मार्फत हामीले त्यो कुरा राख्यौँ पनि। र यसमा स्थानीय निकायले चाहिँ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र यसले चाहिँ हातेमालो गर्नु जरुरी छ जस्तो लाग्छ।
यो जुन सानो 3-4 वटा कोठामा कन्जेस्टेड पाराले एकदम सफोकेसन हुने गरी चाहिँ यो सडक मानवहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई एडजस्ट गरिरहनु भएको छ। त्यो उहाँहरूको बाध्यता पनि होला। तर यसका लागि यसलाई अलि अलि फराकिलो रूपले चाहिँ सञ्चालन गर्न र उहाँहरूलाई जो यहाँ बस्ने आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलि चाहिँ खुला रूपले बाँच्नको लागि वातावरण प्रदान गर्ने दायित्व फेरि पनि राज्यको हुन्छ र स्थानीय सरकारले पनि यो कुरालाई ध्यान दिइकन र त्यो माथि प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, यी तिनै तहका सरकारहरूले ध्यान दिएर एउटा चाहिँ वातावरण बनाइदिए यो अझ राम्रो हुन्छ होला भन्ने महसुस मैले गरेँ। र त्यो वातावरण के हो त भन्दा ठाउँ अलि व्यवस्थित गरिदिएर एउटा खुला ठाउँ प्रदान गरेर एउटा यो यसलाई चाहिँ एउटा राजनीति गर्ने थलो मात्रै नभएर चाहिँ एउटा बृहत् सामाजिक सेवाको भावनालाई चाहिँ आत्मसात गर्दै अघि बढ्ने वातावरण बनाइदिए अझ व्यवस्थित हुने थियो, राम्रो हुने थियो।
संस्थाका अध्यक्षका अनुसार दमक तथा आसपासका क्षेत्रबाट उल्लेखनीय सहयोग र सहानुभूति पाइरहे पनि राजनीतिक चपेटामा परेका कारण आश्रमले अपेक्षित रूपमा काम गर्न नसकेको यथार्थ स्वीकार गरिएको छ। अध्यक्षले सबै राजनीतिक दल, जनप्रतिनिधि, स्थानीय अगुवा तथा सरोकारवाला निकायसँग सहकार्य र सहयोगको अपिल समेत गर्नुभएको छ।
नमस्कार, म रेवचन्द्र भण्डारी, यस मानव उद्धार सेवा दमक शाखाको अध्यक्ष। यो मानव उद्धार सेवा आश्रम दमकमा हामीले सडक मानवहरूलाई व्यवस्थापन गर्ने गरी उहाँहरूको संरक्षण भरण पोषण गर्नको लागि हामीले स्थापना गरेका हौँ। त्यसको आवश्यकता महसुस गरेर सेवाभावले यो स्थापना गरियो र हामीलाई दमक नगरपालिकाले स्थायी स्थान उपलब्ध नगराउँदाखेरि यो अस्थायी स्थान भनेर चाहिँ हामीले यो आश्रमलाई केही समयको लागि हामी सञ्चालनमा ल्याएका थियौँ। त्यो स्थायी चाहिँ आश्रम हामीले नपाउँदाखेरि, स्थान नपाउँदाखेरि आश्रम आश्रम नभएर जेल जस्तोमा परिणत भएको छ। यहाँ स्थानीयहरू पनि धेरै यस कारणले गर्दाखेरि आक्रोशित हुनुभएको छ। उहाँहरूलाई धेरै यो घर परिवारको समाजको बिचमा भएको आश्रम अनि सानो एरियामा सञ्चालन भएको आश्रमले गर्दा उहाँहरूलाई धेरै नै असुविधाहरू सिर्जना भएको छ। हामीले त्यो महसुस गरिरहेका छौँ र हामीले पटक पटक चाहिँ सम्बन्धित निकायमा हामीले अनुरोध पनि गरेका छौँ यो स्थान चाहिँ काहीँ व्यवस्था गरिदिनु हुनको लागि। र यो यस्तो पवित्र कर्म, यस्तो पवित्र कार्यमा चाहिँ राजनीतिभन्दा माथि उठेर सबैले हेर्नुपर्छ होला भन्ने लागेको छ। दमकको परिप्रेक्ष्यमा हामीलाई राजनीतिक तहबाट र स्थानीय सरकारको तहबाट जुन अपेक्षा हामीले राखेका थियौँ त्यो अपेक्षा अनुसारको चाहिँ हामीहरूले सहयोग नपाउँदाखेरि हामीले जुन लक्ष्य राखेको थियौँ यसलाई चाहिँ एउटा नमुना आश्रमको रूपमा विकास गर्न खोजेका थियौँ, त्यो एउटा हाम्रो जुन नमुना आश्रमको रूपमा विकास गर्न खोजेको लक्ष्य अनुसार चाहिँ हामीले काम गर्न सकिरहेका छैनौँ। र पुनः म एकपल्ट सबैलाई अनुरोध गर्दछु, यो आश्रमलाई, यो पवित्र स्थानलाई यहाँहरू जम्मै दमकवासीले अपनत्व लिइदिनु भएको छ र योलाई सबै राजनीतिक कर्मीहरू र सम्पूर्ण जनप्रतिनिधिहरूले यसलाई चासोमा राखेर यसलाई हामीले मागेर अथवा यहाँ दमकका मनकारी व्यक्तित्वहरूले सहयोगले हामीले खानपिन गरिरहेका छौँ। तर स्थान हामीले अत्यन्तै अभाव भएको छ र स्थान यो अभावलाई, यो समस्यालाई यहाँ न्यूनीकरण गरिदिन सबैले यसलाई सकारात्मक रूपले लिइदिनुहुन्छ भन्ने आशा लिएको छु। र यहाँहरू सबैको सहयोगले हामीले कुनै एउटा उपयुक्त स्थानमा यसलाई स्थानान्तरण गर्न सक्यौँ भने यो हामी सबै दमकवासीको एउटा गर्व गर्ने स्थान अथवा एउटा आश्रम त्यस्तो बन्न सक्छ भन्ने अपेक्षा पनि गर्छु। र पुनः म यहाँहरू सबैलाई त्यस कुरामा यहाँको सहयोगको लागि अनुरोध पनि गर्दछु।